सरकारले वैशाख 20 गते आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। आगामी वर्ष सरकारले के गर्दैछ भन्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरिन्छ। नीति तथा कार्यक्रमले उच्च आर्थिक वृद्धि हासिल गर्ने, सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वस्थ र सक्षम जनशक्ति निर्माण गर्ने, रोजगारी सिर्जना गर्ने, विकासलाई समावेशी र सामाजिक न्यायमा आधारित बनाउने, सुशासन कायम गर्ने, नतिजा हासिल गर्ने र समृद्ध नेपाल सुखी नेपाली बनाउने अठोट लिएको थियो। सरकारले आगामी वर्षका लागि नीति तथा कार्यक्रम तयार गरिरहेको र प्रस्तुत गर्ने संघारमा पुगिरहँदा हामीले सरकारले दिएको चालु वर्षको नीति तथा कार्यक्रम के कति कार्यान्वयन भयो देखाउन खोजेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस वर्ष थप 5 लाख रोजगार सिर्जना हुने गरी आधारहरू तयार गर्ने भनेको थियो। चालु आर्थिक वर्षको 10औं महिना लाग्दा समेत हालसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कसैले पनि रोजगार पाएका छैनन्। सरकार अहिले बेरोजगारीको सूचीमा तयार पार्न तर्फ लागेको छ। सम्भवतः जेठसम्म बेरोजगारको सूची तयार भएपछि 30 दिनसम्मको मात्र भए पनि रोजगार दिने पक्षमा सरकार छ। वैशाख मसान्तसम्म बेरोजगारमा आवेदन दिने म्याद छ। जेठको 10 गतेसम्म स्थानीय तहमा बेरोजगार टुङ्गो लाग्ने श्रम मन्त्रालयले जनाएको छ। 2 अर्ब 40 करोड बजेट हुँदा प्रति स्थानीय तहमा 250 जतिले रोजगार पाउँछन्। यसको कार्यविधि बनाएर अर्थमा पठाएको प्रधानमन्त्री रोजगार कार्यक्रमका निर्देशक प्रकाश दाहालले बताए। केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदन अनुसार देशमा बेरोजगार दर 11.4% छन्। महिलाभन्दा पुरुष बढी बेरोजगार रहेको तथ्याङ्कले देखाउँछ। सबैलाई सुरक्षित घरमा राख्न चाहन्छ भन्दै सरकारले आफ्नो नीति तथा कार्यक्रममा यस वर्ष सबै निजी आवासका घरहरू निर्माण गर्ने बताएको थियो। निजी आवास पुनर्निर्माणमा 80% उपलब्धि हासिल गरेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अनुदान सम्झौता गरेको 7,62,307 घर परिवारमध्ये 6,12,915 घर पुनर्निर्माणका चरणमा छन्। यो मध्ये 50% सकिएको र 30% निर्माणको चरणमा रहेको छ भन्ने 20%ले सुरु नै गरेका छैनन्। सरकारले नीति तथा कार्यक्रम घोषणा गरे अनुरूप नै सामाजिक सुरक्षा कार्यक्रम भने मङ्सिर 11 गतेदेखि लागू गरिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सरकारले भने अनुसार नै लागू हुन सकेको छैन। यसले कर्मचारी तथा श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित हुने र रोजगारदाताको दायित्व व्यवस्थापन पनि सहज हुने देखिएको छ। यस्तै सरकारले पहिलेकै 77 जिल्लामा रहेको जिल्ला कृषि विकास कार्यालयलाई परिमार्जन गरी 51 स्थानीय कृषि ज्ञान केन्द्र बनाएको छ। जिल्ला स्तरीय भन्दा पनि प्रदेश र जिल्लाहरूसँग समन्वय गरेर काम गर्ने हिसाबले 77 वटालाई घटाएर 51मा झारिएको कृषि मन्त्रालयको सूचना अधिकारी विनोद भट्टराईले बताए। उनका अनुसार सरकारको नीति तथा कार्यक्रमहरू उल्लेखित यो बुँदामा लागू भएको छ। सरकारले आयात विस्थापन गर्ने गरी निर्यात प्रबन्धन उद्योगको विकास गरिने भनेको थियो, तर यसतर्फ खासै उपलब्धि देखिएको छैन। चालु आर्थिक वर्षमा आधारभूत मूल्यमा 6.81%ले आर्थिक वृद्धि दर हुने केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ। विश्व बैंक तथा एसियाली विकास बैंकहरूले पनि 6.5% सम्मको आर्थिक वृद्धि हुने प्रक्षेपण यसअघि नै गरिसकेको छ। उनीहरूका अनुसार यो वृद्धि दरलाई जोगाइराख्न चुनौती देखिएको छ, तर सरकारले 8%को आर्थिक वृद्धि दरको नीति लिएको देखिएको छ। सरकारले चालु बजेट कार्यान्वयनमा भौतिक पूर्वाधारको विकासमा फड्को मार्ने गरी नीति लिएपछि बजेट कार्यान्वयनको पुरानै प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। वैशाख 16 गतेसम्म दशौं महिना पुँजीगत खर्च विकास खर्च 37.18% भएको तथ्याङ्क महालेखा नियन्त्रकको कार्यालयसँग छ। विकास खर्च कम हुनुले पुष्टि गर्छ मुलुकमा विकासले फड्को मार्ने गरी बजेट कार्यान्वयन भएको छैन। शिक्षा विभाग अन्तर्गत शैक्षिक प्राविधिक महाशाखाका निर्देशक प्रहलाद अर्याल इन्टरनेटको पहुँचका विषयमा विभागसँग तथ्याङ्क नभएको बताउँछन्। यसमा दूरसञ्चार प्राधिकरणले पनि विभिन्न स्कुलहरूमा इन्टरनेट जडान गरेको हुनुपर्ने उनको बुझाइ छ। यसको तथ्याङ्क पाउन सक्ने अवस्था छैन। सरकारले चालु वर्ष नै सबै नेपालीको बैंक खाता खोल्ने भनेकाले 2076 वैशाखबाट सबै नेपालीको बैंक खाता अभियान सुरु भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार हाल 2,56,58,387 निक्षेप खाता छन्। यसमा धेरैजसो खाता दोहोरिएको हुन सक्ने राष्ट्र बैंकले जनाएको छ।